हरेक वर्षको बजेट विनियोजन विविध शीर्षकमा अबन्डा बजेट राख्ने गरिएको देखिन्छ। योजना, प्राथमिकता र परिणाम बिनै गरिएको खर्चले न त नागरिकलाई सन्तुष्ट बनाउँछ न त अर्थतन्त्रलाई बलियो बनाउँछ। कतिपय अवस्थामा यसको आवश्यकता र औचित्य पुष्टि हुन सक्छ, तर यी शीर्षकमा बजेट राख्नु कति न्यायोचित हो भन्ने प्रश्न नागरिक तहबाट मात्र नभई तपाईँहरूले पनि उठाउनु भएको छ। सार्वजनिक खर्चको उपयोगिता र सेवा सुधारको विषय पनि आजका दिन उत्तिकै महत्त्वपूर्ण छ। यो विषय नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग पनि प्रत्यक्ष जोडिएको छ। राज्यले नागरिकबाट सङ्कलन गरेको कर, शुल्क र अन्तर्राष्ट्रिय सहायता मार्फत सङ्कलन गरेको स्रोत सार्वजनिक खर्चका रूपमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक खर्च सेवामा लगानी गर्दछ। तर हामीलाई नागरिकले गर्ने प्रश्न के हो भने हामीले गरेको सार्वजनिक खर्चको नागरिकले अनुभूति गर्ने गुणस्तरीय सेवा प्रदान गरिरहेको छ वा छैन। आज पनि शिक्षाको गुणस्तरमा प्रश्न उठिरहेको छ। अस्पताल छन् तर सेवा पहुँच र उपचार प्रभावकारी छ वा छैन भन्ने प्रश्न सबैको अगाडि आउने गरेको छ। विभिन्न गुनासोहरू रहेका पनि छन्। सडक बनेका छन् तर दीर्घकालीन टिकाउपनमा जहिले पनि प्रश्न उठिराखेको अवस्था छ। यसले के सङ्केत गर्दछ भनेर भन्दा केवल खर्चको अभाव होइन, खर्चको उपयोगिता र गुणस्तरको अभाव भइराखेको छ। सार्वजनिक खर्चको दुरुपयोग भएन, सदुपयोग भएन वा आर्थिक सुशासन कायम हुन सकेन भने गुनासोको प्रतिबिम्ब पनि यसै भदौ 23 गतेको जेनजी आन्दोलन त्यसैको चाहिँ नि परिणाम हो जस्तो मैले महसुस गरेको छु। मलाई यहाँनिर एउटा आफ्नो अनुभव भन्न मन लाग्छ। नेपाल कति रिजिलियन्ट छ भन्ने कुराको सम्बन्धमा अघि दिल्ली सरले पनि भन्नुभयो, निजी क्षेत्रले को भूमिका कस्तो हुन्छ, कस्तो रहनुपर्छ र त्यसको लागि कस्तो सकारात्मक वातावरण बनाइदिनुपर्छ भन्ने कुराको 24 गतेको त्यत्रो विध्वंस भनेर भनौँ, त्यसको 25 गते बिहान भनौँ या 26 गते 27 गते जब राज्यको उपस्थिति कतै पनि थिएन, त्यो बेलामा बिहान बाटोमा हिँडिरहेको एउटा चाहिँ तरकारी बोकेर चाहिँ यसो बजारमा लग्ने व्यक्तिलाई जब मैले देखेँ, मैले भने वास्तविक देशको भुइँ तहको चाहिँ अर्थतन्त्र भनेको त त्यो पो हो त।